चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालबाट त्रिशुलीमा खसेको दुईवटा बसको 6 दिनसम्म पनि अत्तोपत्तो छैन। 28 असारको बिहान 3:30 बजे लेदो सहितको पहिरोले वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो। जिल्ला प्रशासन कार्यालयले टिकट काउन्टरको विवरण र सम्पर्कमा आएका आफन्तले भने अनुसार एन्जल डिलक्समा 38 जना र गणपति डिलक्समा 27 जना रहेको उल्लेख गरेको छ। जसमध्ये गणपति डिलक्सका 3 यात्रुहरू नन्दन दास, जोगेश्वर राय यादव र सरोज कुमार गुप्ता हाम फालेर बाँचेका थिए भने बाँकी 62 यात्रु बेपत्ता भएका थिए। दुर्घटनापछि नदीमा खोजी गर्दा 17वटा शव फेला परेको छ, जसमध्ये 11 जना ती दुई बसको यात्रु भएको पुष्टि भइसकेको छ भने 6 जनाको शनाखत हुन बाँकी छ। गणपति डिलक्सका चालक र सहचालकको शव समेत भेटिएको छ। भेटिएका शवहरू तिनै बसका यात्रु भएको पुष्टि भएको अवस्थामा पनि 45 यात्रु र दुवै बसको अवस्था भने अज्ञात रहेको छ। बस खसेको सूचना पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना सहितको टोली खोजी तथा उद्धारमा खटिएको छ। सुरुका दिनमा सुरक्षाकर्मीहरूले मोटर बोट मार्फत खोजी गरेका थिए। लामा लामा बाँसका भाटा तथा रडको सहायताले खोजी गरिएको थियो। हुक र चुम्बकको सहायताले पनि खोजी गरियो। पानी धमिलो र अत्यधिक बहाव भएकोले गोताखोर टोलीहरू पानीमुनि जान नसकेको उद्धारमा संलग्न सुरक्षा निकायहरूले बताएका छन्। त्यसपछि सोनार क्यामेरा तथा वाटर ड्रोनको सहायताले पनि खोजी गरियो। यही प्रविधिबाट खोजी जारी छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्याल, प्रहरी प्रमुख बसन्तबहादुर कुँवर, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा घटनास्थल पुगेर अवलोकन गरिसकेका छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले सोमबार पदभार सम्हालेपछिको पहिलो निर्णय नै सिमलताल बस दुर्घटना अध्ययनका लागि सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका छन्। कार्यदलले बुधबार घटनास्थल पुगेर अवलोकन गरेको छ। तर अहिलेसम्म नदीले किनारमा उतारेका शव बटुलेर शनाखत गर्दै आफन्तको जिम्मा लगाउनु बाहेक यो दुर्घटनामा अन्य प्रगति हुन सकेको छैन। निरन्तर एक हप्तासम्म खोजीमा खटिँदा गोताखोर समेत शिथिल हुने अवस्था भएको उद्धारमा खटिएकाहरू बताउँछन्। किन पत्ता लागेन त बस? सशस्त्र प्रहरी बलको खोजी तथा उद्धार विषयमा जानकार डीएसपी लक्ष्मण बस्नेत बस पत्ता नलाग्नुको प्रमुख 3 कारण रहेको बताउँछन्। पहिलो, पानीले पल्टाउँदा बसको आकार परिवर्तन भएर चिन्न नसक्ने हुँदा सोनारले दिएको संकेत अपरेटरले बुझ्न नसक्नु। दोस्रो, बस बगाएर हाल खोजी गरिरहेको क्षेत्रभन्दा अन्यत्र पुर्याउनु। तेस्रो, कुनै ठूलो चट्टान वा विशाल ढुङ्गा तथा खोजमा बस चापिएकोले त्यहाँबाट सोनार प्रविधिको पहुँच नपुग्नु। उनका अनुसार यस्तो किसिमको खोजीमा विशेष गरी क्यानिङ सर्भिलेन्स सोनार सिस्टम प्रयोग गरिन्छ। यो सिस्टमका डिभाइसहरूले धमिलो पानीमा पनि काम गर्न सक्छन्, तर अहिले त्रिशुलीको पानी एकदमै धमिलो र उच्च बहाव भएकोले सोनारको रेजुलेसनले काम गर्न नसकेको उनको बुझाइरहेको छ। अहिले त्रिशुलीमा प्रयोग भएको क्यामेराले 300 मिटर गहिराईसम्म काम गर्ने भनिए पनि त्रिशुलीको अहिलेको पानीका कारण 2-3 फिट गहिराईसम्म पनि काम गर्न सकेको छैन। पानी मुनि प्रकाश पनि पुग्दैन, त्यही कारण अन्डर वाटर ड्रोन र क्यामेराहरू प्रभावकारी नभएको उद्धारकर्ताहरूको भनाइ छ। विपद व्यवस्थापन तथा उद्धार मामिलाका जानकार नेपाल प्रहरीका पूर्व एआइजी ठुले राई पनि त्रिशुलीमा पानीको उच्च बहावका कारण उद्धारकहरू भित्रसम्म जान नसक्नु र गए पनि स्थिर भएर काम गर्न नसक्दा बस फेला पार्न कठिन भएको हुन सक्ने उनी बताउँछन्। हुकिङ गरेर पानी मुनिको वस्तु तान्ने तथा पहिचान गर्ने पनि हुन्छ, तर त्यो पनि हाई करेन्ट र धमिलो पानीका कारण समस्या भएको देखिन्छ, राईले भनेका छन्। धेरै देशमा यस्ता नदीहरूमा गरिने खोज तथा उद्धारको शैली नेपालको जस्तै हो। यो अवस्थामा उद्धारका लागि प्रयोग गरिने प्रविधिलाई राडर सिस्टम भनिन्छ। त्यही राडर सिस्टमभित्र वाटर ड्रोनदेखि हुकिङ, सोनार क्यामेरा, चुम्बक विधि पर्छन्। राडार डिभाइसहरू पानीभित्र छाडेर त्यसले पानीभित्रको वस्तु क्याप्चर गर्ने र बाहिर डिस्प्ले गर्ने गर्छ।
तर उच्च बहाव र पानी धमिलो भएका कारण सोचे जसरी काम हुन सकिरहेको छैन। अहिले त्रिशुलीमा ठूलो बाढी आएको र बाढीमा ढुङ्गा, माटो, काठ, रुख जस्ता वस्तुहरू पनि बगाएर ल्याएकोले खोज्न गाह्रो भएको उद्धारमा संलग्नहरूको भनाइ छ। अर्कोतर्फ सोनार तथा वाटर ड्रोन प्रविधिका अपरेटरहरूलाई यस्तो खोज तथा उद्धारको धेरै अनुभव छैन। यहाँका नदीमा यही प्रविधिको प्रयोगबाट उद्धार कार्यहरू गरिरहने अपरेटर भएको अवस्थामा डिभाइसले गरेका संकेतको अर्थ बुझ्न सहज हुने थियो। विदेशी गोताखोरहरूलाई बोलाउँदा पनि नेपालको बारेमा उनीहरूलाई अनुभव छैन। नेपालका तीनवटै सुरक्षा निकायले एक सातासम्म खोजी गर्दा पनि बस नभेटिएपछि गृह मन्त्रालयले भारतबाट खोजी तथा उद्धारको टोली ल्याउने जनाएको थियो। तर अहिलेसम्म भारतको टोली आइ नपुगेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। मन्त्रालय स्तरबाट रिक्वेस्ट भएको भन्ने जानकारी हामीलाई आएको थियो, तर अहिलेसम्म भारतबाट खोजी तथा उद्धारका लागि टोली आइपुगेको छैन, यादवले भनेका छन्। आन्तरिक स्रोत साधनकै भरमा खोजी गरिरहेका छौँ। नेपालका सुरक्षाकर्मी भने बसको खोजी तथा उद्धार पद्धति अन्यत्र देशमा समेत गोताखोर तथा वाटर ड्रोन र सोनार नै रहेकोले विदेशको टोली आउँदैमा पत्ता लाग्नेमा आशावादी छैनन्। उद्धारमा खटिएका एकजना गोताखोरले भने, प्रविधि र तरिका एउटै हो। हामी यहीँका खोला नाला पौडी खेल्दै हुर्किएर गोताखोर बनेकाहरूको काम प्रभावकारी नहुने, तर बाह्य देशबाट आउने बित्तिकै प्रभावकारी हुने भन्ने हुँदैन। पूर्व गृहमन्त्री माधव घिमिरे आफैले चलाएको बा 9 च 1531 नम्बरको गाडी 9 असोज 2073मा मुगलिन नजिकै घोप्टेभिर भन्ने ठाउँबाट त्रिशुलीमा खसेको थियो। एक सातासम्म पनि नेपाली सुरक्षाकर्मीहरूले खोजी गर्दा पत्ता नलागेपछि बङ्गलादेशबाट गोताखोर ल्याएर खोजी गरिएको थियो। तर त्यति बेला त्रिशुलीको बहाव देखेपछि नेपाली गोताखोर पुगेको ठाउँसम्म नपुगी उनीहरू फर्केका थिए। घिमिरे र गाडीको अवस्था अझैसम्म अज्ञात छ। प्रविधि तरिका एउटै हो, इक्विपमेन्ट उस्तै हो। विदेशी गोताखोर आएको बखत संयोगले पत्ता लाग्यो भने हामीप्रति आम मान्छेको बुझाइ फरक हुने र मनोबल गिर्ने अवस्था आउँछ, उद्धारमा खटिएका नेपाली गोताखोर भन्छन्। उद्धारकर्ताहरू सुरक्षाकर्मी त्रिशुलीलाई फुटबल मैदान र त्यहाँ हराएको बसलाई गुच्चासँग तुलना गर्छन्। त्रिशुली धेरै गहिरो र अहिले अत्यधिक बहाव भएकोले बस कहाँ पुग्यो भन्ने खोज्न कठिन हुने उनीहरूको भनाइ छ। अहिलेसम्म बसको आकृति पनि बिग्रिसकेको हुन सक्छ। गोलो वा चेप्टो आकारको बन्दाखेरि सोनारले डिटेक्ट गरे पनि बसको आकार हो होइन चिन्न गाह्रो हुने उद्धारकर्ताहरूको भनाइ छ। यस्तो विपदमा खोजीका लागि हाई रेन्जिङ भएको सोनार सिस्टम उपयुक्त हुन्छ। हामीले प्रयोग गरेका राडरहरू धेरैजसो समुद्रमा जमेको तथा सङ्लो पानीमा प्रयोग हुने प्रविधि हुन्। त्यसकारण ती प्रविधिले राम्रोसँग काम नगरेको पनि हुन सक्छन्। यदि सङ्लो पानी भएको भए कुनै मान्छे वा जहाज डुबेको भए पनि त्यसको पुरै आकृति नै देखाइदिन्थ्यो, सशस्त्र प्रहरी बलका डीएसपी लक्ष्मण बस्नेतले भने। यस्तो घटना अन्य देशहरूमा पनि हुन्छन्, तर त्रिशुलीको जस्तो संरचना र पानीको बहाव नहुने उनको भनाइ छ। जति तल गयो त्रिशुली त्यति धमिलो हुँदै गएको छ। यसको अर्थ लेदो र गेग्रानहरू बढ्दै गएको छ। यस्तो अवस्थामा डिप डाइभ अर्थात् पानीमुनि जाने भन्ने पनि हुँदैन, उनले भनेका छन्।